नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु र हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD। दर्शकवृन्द, आज हामी चिया गफमा अलिकति भिन्न टपिकमा रहेर कुराकानी गर्नेछौँ। स्पेसल्ली ट्यारो रिडिङको महत्त्व के छ र ट्यारो रिडिङबाट हामीले भनौँ न आज स्पेसल्ली चाहिँ देशमा जुन किसिमको एउटा परिवर्तन आइरहेको छ, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँको टिमहरूको कनेक्सन के कस्तो छ, अब देशको भविष्य कस्तो छ र ट्यारो रिडिङबाट चाहिँ हामीले आफ्नो भनौँ न हामीले आफ्नो भविष्यको बारेमा र घट्न लागेका घटनाहरूलाई कसरी हामी चाहिँ कमी गर्न सक्छौँ, कसरी ती कुराहरूबाट बच्न सक्छौँ, के कस्ता रेमेडीहरू अपनाउँदाखेरि हामीलाई जीवन जिउन सहज हुन्छ लगायत हामी अन्य विषयमा रहेर पनि कुराकानी गर्नेछौँ। र यदि तपाईँहरू डग लभर हुनुहुन्छ या एनिमल लभर हुनुहुन्छ भने त्यो एनिमलसँगको कनेक्सन पनि केही न केही कार्मिक हुन्छ भन्ने कुरा विषयमा पनि हामी आज कुराकानी गर्नेछौँ। सो ढिलो नगरिकन कार्यक्रम चिया गफमा म स्वागत गर्न चाहन्छु एस्ट्रोलोजर तथा ट्यारो रिडर हुनुहुन्छ दीपिका देवकोटाजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
हजुर नमस्ते।
चिया पनि पिउँ है त। Cheers.
यस,
दीपिकाजीलाई भेट्दाखेरि नै कस्तो पोजिटिभ भाइब्स आइसक्यो मलाई।
हजुर धेरै धेरै धन्यवाद।
यो एनर्जी पास हुँदो रहेछ कि अब जस्तो तपाईँमा त्यो खालको स्ट्रङ एनर्जी, पोजिटिभ एनर्जी छ भने त्यो हामीमा केही कुरा नेगेटिभ एनर्जीहरूले हामीलाई गालिरहेछ भने पनि त्यो हामीलाई चाहिँ रिफ्रेस गराउँदो रहेछ कि है, रिलिज हुँदो रहेछ।
हजुर रिलिज हुन्छ।
त्यो मैले फिल गरेँ।
हजुर यस्तो हो, अब यहाँ अब सबै कुरा प्लानेट्स ग्रहकै कुराहरू पनि हो नि त होइन।
अह
जस्तै तपाईँको ग्रह मेरो ग्रह म्याच हुँदाखेरि, भाइब्स म्याच हुँदाखेरि पोजिटिभिटी फिल हुन्छ कि।
अह
अब तपाईँको कहिलेकाहीँ दुईवटा पर्सनको बिचमा ग्रहहरू म्याच भएन भने हेर्दैखेरि बोल्नु मन लाग्दैन, खासै रिस उठ्ने भन्दा नि एकचोटि कन्भर्जेसन हुने बित्तिकै खासै त्यसलाई बोल्नु मन लाग्दैन कि त्यो।
रिस उठ्ने। अह
सो धेरै कुराहरू प्लानेटको कमाल पनि हुन्छ कि प्लानेटको कुराहरूमा, लाइक जस्तै स्वामी भन्छौँ नि हामी होइन, जस्तै दुईवटा प्लानेटको स्वामी एउटै छ भने पनि भाइब्स म्याच हुन्छ कि, आत्मा मिल्छ कि।
ए ओके, अह त्यही भएर होला।
जस्तै तपाईँको इक्जाम्पल दिनु पर्दाखेरि जस्तै मीन राशि र धनु राशिको कुरा गरौँ।
अह अह तपाईँ कुन राशि?
म राशिफल, म कुन राशि भनेर चाहिँ यसरी म अनियर चाहिँ भन्दिनँ।
अह एक्जाम्पल ल,
जस्तै हजुर इक्जाम्पलको वाइज दिनु पर्दाखेरि मीन राशिको स्वामी बृहस्पति, हजुर, अनि जस्तै सुन्नुहोस् न मेरो कुरा, धनु राशिको पनि स्वामी बृहस्पति।
तुला राशि र मीन राशिको म्याच गरौँ त हेरौँ। ओके।
बृहस्पति भनेको पोजिटिभिटी हो नि त, स्पिरिचुअललाई बढी नलेजेबल प्लानेट हो नि त।
हजुर।
सो दुइटै राशिको स्वामी एउटै हुँदाखेरि पनि त्यसले त्यस्तो खालका मानिसहरू जस्तै भेट हुन्छ नि, जस्तै फर्स्ट टाइम भेट हुँदाखेरि पनि इम्प्रेसन राम्रो बन्छ कि, भाइब्स मिल्छ, भाइब्रेसन म्याच हुन्छ कि,
अह ओ सबै खेल चाहिँ प्लानेटकै रहेछ।
प्लानेट विशेष प्लानेटकै खेल हुन्छ कि तपाईँको।
कहिलेकाहीँ हुन्छ नि वर्क।
दुश्मन दुश्मन प्लानेट, जस्तै तपाईँको चन्द्रमा र बुध खालको प्लानेट भेट भयो भने चन्द्रमा र बुधमा कहिले पनि म्याचिङ हुँदैन कि, जहाँ चन्द्रमा र बुध छ त्यहाँ विस्फोट भइहाल्छ, भनेपछि कुरा मिल्दैन, भनेपछि त्यहाँ भाइब्रेसन म्याच हुँदैन।
अह
सो सबै खेल प्लानेटको हो।
अब यस्तो हो, यो कुरा गर्दा चाहिँ कस्तो लाग्यो भने साथी बनाउँदा या वर्क प्लेसमा पनि होइन, अब कोहीसँग कुरा मिल्छ, कोहीसँग चाहिँ जति कुरा गरे पनि खालि टेढे टेढे हुन्छ भने अब यो पर्सनल दुश्मनी होइन कि यो प्लानेट म्याच नभएर चाहिँ हाम्रो कुरा नमिलेको भन्ने बुझ्नु पर्यो।
हजुर हजुर, प्लानेट धेरै विशेष गरेर हाम्रो जीवनमा चाहिँ प्लानेटको असरले गर्दाखेरि हाम्रो बुबा आमासँग कुरा नमिल्ने, श्रीमानसँग कुरा नमिल्ने, दाजुभाइ दिदीबहिनीसँग कुरा नमिल्ने, साथीभाइहरूसँग कुरा नमिल्ने, एक्लोपनाको महसुस हुने, ती सबै प्लानेटका ग्रहहरूका असरका कारण हो। र यसको हाम्रो रेमेडिजहरू पनि हुन्छ।
ओके,
सो हामी हाम्रो कुन चाहिँ प्लानेट कमजोर छ, अब स्ट्रङ प्लानेट सबैको चिनामा हुन्छ नै है, र सँगसँगै विक प्लानेट पनि हुन्छ।
हुन्छ हुन्छ, राइट।
स्ट्रङ त अलरेडी छँदैछ नि, तर विक प्लानेटलाई हामीले त्यही हाम्रो के चाहिँ विक प्लानेट छ त्यही अनुसार हामीले डेली हाम्रो लाइफमा रेमेडिज गऱ्यौँ, त्यसलाई अपनायौँ भने हाम्रो लाइफ 100% चाहिँ ठिक नहोला, किनकि हामी त त्यही अनुसार कार्मिक वे कर्म लिएर जन्मेका छौँ, तर 60-70% हामीले चाहिँ हाम्रो डेली लाइफलाई इजी गराउन सक्छौँ।
इजी हुन्छ।
जस्तो एउटै फ्यामिलीमा पनि होइन, त्यही बुवा आमाले त्यही भाइलाई गर्ने व्यवहार, त्यही दिदीलाई गर्ने व्यवहार एकदम राम्रो हुन्छ होइन, तर अर्को छोरा या छोरीलाई गर्ने व्यवहार चाहिँ एकदमै हुन्छ नि सौतेनी व्यवहार भनौँ या एकदम टाढाको आफ्नै बच्चा होइन जस्तो गर्ने व्यवहार पनि हुँदो रहेछ कि कति फ्यामिलीमा होइन।
हजुर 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 हजुर,
त्यो टाढै नजाउँ कि अब सौताको छोराछोरी त त्यो कुरा त झन् कति कुरा टाढाको कुरा होइन, आफैले जन्माएको छोराछोरी चाहिँमा पनि मान्छेले डिफ्रेन्सेस गरेको मैले पाएँ कि एउटाको चाहिँ अचम्मै माया गर्ने, उसको कामै नगरे पनि उसलाई चाहिँ एकदम माया सम्मान भएभरको लुटाउने, तर कोही दुःख गर्ने मेहनत गर्ने छोराछोरी छ भने उसलाई सपोर्ट हुँदैन कि, मतलब इग्नोरेन्स के, नेग्लेक्ट गरिदिने कि।
डोमिनेट गरेको। हजुर, यसमा अब विशेष खेल भनेको मेन भनेको चन्द्रमा।
ओके
जो मान्छेको चन्द्रमा बलियो हुन्छ त्यसले संसार जित्छ, किनभने चन्द्रमा भनेको मनको कारक।
ओके।
तपाईँको चन्द्रमा बलियो छ भने you're always happy के, इमोसनली जहिले पनि फुलफिल हुन्छ कि तपाईँको निडहरू।
कसरी थाहा पाउने मेरो चन्द्रमा बलियो छ भनेर?
त्यसको लागि चिना हेर्नु पर्यो।
ए अनि एकचोटि चन्द्रमा बलियो छ भने त्यो मेरो लाइफ टाइम, मेरो यो जुनीभरि नै त्यही हो।
बलियो, हजुर। अनि तपाईँको चन्द्रमा कमजोर हुने बित्तिकै अप एन्ड डाउन्स आउँछ कि लाइफमा। तपाईँको इभन शुक्र बलियो छ र चन्द्रमा कमजोर छ भने पनि, शुक्र बलियो भयो भने त्यसले तपाईँलाई पोजिटिभिटी दिए पनि, तपाईँको पैसा कमाउने कुरा भयो या रिलेसनसिपमा पोजिटिभिटी दिए पनि चन्द्रमाले गर्दा अप एन्ड डाउन्स आइदिन्छ कि।
ओके। त्यही भएर तिम्रो चन्द्रमा दाहिने होस् भनेर आशीर्वाद दिने कारण त्यो रहेछ क्यारे होइन?
हजुर, हाम्रो बुढापाखाले आशीर्वाद दिने कारण त्यो चन्द्रमा बलियो हुने बित्तिकै घर परिवारसँग रिलेसन राम्रो हुन्छ।
अब ओके ल, मेरो चन्द्रमा बलियो छैन है, घर परिवारमा मलाई कसैले मन पराउँदैनन् फर इक्जाम्पल, तर म बाहिर मेरो साथी भाइ मेरो अफिसमा होइन सबै राम्रो।
हजुर हजुर, त्यो मन नपराउने भन्ने हुँदैन सुषमाजी। घर परिवारमा हजुरलाई मनै नपराउने भन्ने हुँदैन। तपाईँ त्यो घरको सदस्य भइसकेपछि कता न कता इमोसनली तपाईँ कनेक्टेड भइसक्नुहुन्छ र मन माया त हुन्छ। तपाईँको त्यो ग्रहले गर्दा, ग्रह गोचरले गर्दाखेरि तपाईँको भाइब्रेसन म्याच नभएर कुराकानी मन नमिलेर अलिकति कुरा नमिलेपछि टाढिएको मात्र हो, होइन?
टाढिन्छ। Okay okay.
टाढिएको एट the end तपाईँलाई त्यो घर परिवारको कता न कता निड हुन्छ, उहाँहरूलाई पनि हजुरको निड हुन्छ र हजुरलाई पनि उहाँहरूको निड हुन्छ कि।
ए ओके ओके। सो भने चाहिँ कसैको छोरा
जस तपाईँको ब्यालेन्स हुँदैन लाइफमा, च्यालेन्जेस र अब्सट्याकल्स आउँछ।
ज्यादा आउँछ।
सो उहाँलाई हजुरलाई चाहिँ त्यो घर परिवारबाट बेला बेलामा समस्या चाहिँ आइरहेको छ, मेन्टली डिस्टर्बेन्स आइरहेको छ कि।
ओके। किनभने कतिजना मान्छेहरू हुनुहुन्छ जसले चाहिँ फेरि पत्याइदिँदैनन् कि मेरो बुवासँग रिलेसन राम्रो छैन या आमासँग, तर मेरो भाइको एकदम राम्रो छ, मेरो दिदीको राम्रो छ भन्दाखेरि मान्छेहरूले आफ्नो छोराछोरीलाई पनि छुट्याउँछ र फरक भेदभाव गर्छ र भन्छ नि त मान्छेहरूले।
हजुर,
तर यो प्लानेटकै खेलको कारणले गर्दा चाहिँ हुने रहेछ है।
प्लानेटकै खेल हो यो, प्लानेटकै खेल हो।
अह
र हामीले बुझ्यौँ भने, यसलाई सिम्पली वेमा लिएर हिँड्यौँ भने हामी खुसी भएर बाँच्न सक्छौँ र यसलाई बुझेनौँ भने हाम्रो लाइफलाई हामी कम्प्लिकेटेड वे गराउँछौँ कि।
अह
सो के बुझ्नु पर्यो भने सबैको आफ्नो लाइफको जर्नी छ र हामी जे हाम्रो पास्ट लाइफको कर्मले गर्दाखेरि हामी त्यही अनुसारको चिना लिएर आएका हुन्छौँ।
अह
र के बुझ्नु पर्यो भने यदि हाम्रो लाइफमा फ्यामिलीबाट हामीलाई प्रब्लम छ होइन, फ्यामिलीसँग रिलेसन राम्रो छैन भने के बुझ्नु पर्यो भने तपाईँलाई युनिभर्सले, भगवान्ले अर्को बाटो केही हुन्छ नि, तपाईँको फ्यामिलीसँग राम्रो छैन भने अरू केही त राम्रो होला नि त, या त करियरमा राम्रो, या तपाईँ एक्लै भए पनि केही न केही राम्रो गर्न सक्नुहुन्छ होइन, देखाउनुहुन्छ।
ओके, बाटो देखाउँछ।
You are meant like के डिफ्रेन्ट को लागि तपाईँ बन्नुभएको छ कि। तपाईँ घर परिवारले तपाईँलाई राम्रो गर्दैन भने तपाईँले चाहिँ बाहिर साथीभाइले राम्रो गर्न सक्ला, या तपाईँको करियरमा एकदमै धेरै ग्रोथ होला होइन, या तपाईँ एकदमै नेम फेम कमाउने व्यक्ति होइन, मैले भन्न खोजेको
त्यो परिवारको मायाजालमा चाहिँ अल्झेर बस्दैन भन्न खोजेको।
अल्झेर बस्दैन कि। सो भन्न खोजेको तपाईँलाई एउटा चिज नराम्रो छ भने एउटा चिज चाहिँ अलवेज राम्रो हुन्छ आफ्नो।
ए त्यो कुरा चाहिँ आफूले बुझ्न सक्नु पर्यो।
तपाईँले एउटा कुरा, एउटा इक्जाम्पल दिन्छु, हाम्रो बलिउडबाटै इक्जाम्पल दिन्छु, सरी मैले नेपालबाट दिइनँ।
अह अह
हाम्रो रेखाजी हुनुहुन्छ है, उहाँलाई कहिले पनि रिलेसनसिपमा राम्रो भएन, याद गर्नुहोस् त।
हो हो अह तर करियरमा
अमिताभ बच्चनबाट नाम जोडियो होइन, धेरै एक्टरसँग उहाँको नाम जोडियो, उहाँलाई रिलेसनसिपमा कहिले पनि राम्रो भएन।
हो हो राइट,
तर अर्को पार्ट हेर्ने हो भने उहाँले पैसा पनि कमाउनु भयो, नेम फेम पनि कमाउनु भयो।
हो हो राइट राइट।
है। भनेपछि अरू कुरामा सक्सेस हुनुभयो।
अरूमा सक्सेस हुनुभयो, फ्यामिली लाइफमा सक्सेस नभए पनि।
फ्यामिली भन्न खोजेको उहाँको ग्रहले गर्दा उहाँलाई रिलेसनसिपमा चाहिँ उहाँलाई सक्सेस दिएन, तर त्यो रिलेसनसिपलाई उहाँले प्र्याक्टिकल वेमा छोडिदिनु भयो नि त, त्यसमा उहाँ अल्झिनु भएन नि त।
हो।
सो उहाँ त्यो कुरामा नअल्झेर उहाँले सिधै आफ्नो करियरमा ध्यान दिनुभयो भनेपछि त्यो कुरालाई साइड लगाउँदाखेरि उहाँले त्यता सक्सेस पाउनुभयो कि। भनेको हजुरहरूलाई चाहिँ फ्यामिलीमा राम्रो छैन भनेपछि हजुरले चाहिँ त्यो कुरामा अल्झेर बस्ने होइन कि, तपाईँहरूले चाहिँ त्यो कुरालाई चाहिँ प्र्याक्टिकल वेमा लिएर हिँड्नुहोस् कि, मुभ अन हुनु पर्यो कि।
लिएर आफ्नो अगाडि चाहिँ मुभ अन हुन सक्नु पर्यो है। अब यो अहिले जुन कुरा गर्नुभयो रेखाजीकै, तपाईँले बलिउड स्टार रेखाजीकै उदाहरण दिनुभयो होइन, किन नेपालमा अब त्यस्तो धेरै छैन नि त छुटेर त्यस्तो प्रगति भएको, किनभने धेरैजना हाम्रो नेपाली
हजुर हजुर, होइन प्रगति भएको त छ नि, किन नहुने।
एक्ट्रेसहरूको चाहिँ प्राय सँगसँगै भएरै अगाडि बढेकाहरू, जस्तो करिश्मा मानन्दजी भयो, झरना थापाजीहरू बिहा गरेपछि नै हिटमा आउनु भएकोहरू, स्वस्तिमा, आँचल शर्मा होइन, हाम्रोमा चाहिँ जोडिएर झन् धेरै प्रगति भएका उदाहरणहरू छन्।
हजुर हजुर
त्यही भएर तपाईँले बिछोडिएर उदाहरणमा दिनुभएको चाहिँ बलिउडको दिनुभयो, त्यसमा हामी अन्डरस्ट्यान्ड गर्छौँ।
हजुर, होइन हजुर, कतिले चाहिँ फ्यामिलीसँग नि राम्रो छैन र मसँग फाइनेन्स पनि छैन, पैसा पनि कमाउन सक्दिनँ, अब कसरी चाहिँ के गर्ने त भनेर कति फेम नेम मात्र होइन अर्डिनरी पर्सन पनि हुनुहुन्छ नि त हाम्रो समाजमा त।
हो नि, हो नि, हो नि।
सो मैले भन्न खोजेको त्यस्तो खालको पर्सनले चाहिँ भगवान्ले चाहिँ तिमीले चाहिँ डिपेन्डेन्ट भएर नबस्छ कि, एकचोटि ट्राई टु बी इन्डिपेन्डेन्ट भनेर सिकाउन खोज्नु भएको हो कि।
ओके।
फ्यामिलीको माया जालमा परेर या फ्यामिलीको माया जालमा मोह मायामा नबस, त्यो फ्यामिलीको मोह मायाबाट एकछिन बाहिर निस्क, ट्राई टु बी इन्डिपेन्डेन्ट, त्यसपछि सक्सेस हेर त तिम्रो बाटो आफै खुल्छ कि। मैले सिम्पली वेमा त्यो बुझाउन खोजेको।
सो लाइफमा दुःख आयो मान्छेलाई हुन्छ नि, एकदमै धेरैभन्दा धेरै कहिलेकाहीँ सहनै नसक्ने खालको परिस्थितिहरू, दुःखहरू आउँदाखेरि त्यो दुःखलाई चाहिँ हामीले त्यो च्यालेन्जलाई चाहिँ एक्सेप्ट गर्नु सक्नु पर्यो कि।
हजुर हजुर, अभियसली तपाईँ जब एक्सेप्ट नै गर्न सक्नुहुन्न भने त्यही भएर त हाम्रो समाजमा सुसाइडको केसहरू बढ्छ। त्यो त तपाईँको भगवान्ले लाइफको जर्नी हो नि त, पार्ट हो। सो लाइफमा कहिले सुख आउँछ कहिले दुःख आउँछ। आज म सुखी छु भने भोलि म 1-2 वर्ष पछाडि दुःख पनि आउन सक्छ नि त मेरो लाइफमा। सो म त एभ्री टाइमको लागि एभ्री स्टेपको लागि I have to be ready के।
ओके।
सो त्यो एक्सेप्टेन्स चाहिँ हुनुपर्छ मनमा। सो त्यो चाहिँ मैले भगवान्ले चाहिँ यो चाहिँ मेरो लागि युनिभर्सल टेस्ट हो र I have to be ready भनेर मैले जब आफूलाई एक्सेप्ट गर्छु नि त्यसपछि मेरो लाइफ इजी हुँदै जान्छ। र मैले चाहिँ के पनि गर्छु भने एस्ट्रोलोजी वेमा, यो चाहिँ मेरो मूल मन्त्र हो है, यो चाहिँ म सेयर गर्दैछु यो टिभी, नेसनल टिभीमा।
ओके, प्लिज।
म 6-6 महिनामा मेरो चिना चाहिँ हेरिरहेको छु आफैले पनि, नभए मेरो
ओके, डर लाग्छ कि लाग्दैन आफ्नै चिना हेर्दाखेरि?
कहिलेकाहीँ चाहिँ म आफूभन्दा मेरो ठुलो गुरुहरूलाई म आफ्नो चिना देखाउँछु।
आफूले आफ्नो चिना हेर्न मिल्छ?
आफूले आफ्नो हेर्न त मिल्छ तर डर लाग्छ कि, डर लाग्छ नि त, किनकि आफूसँग इमोसनल्ली कनेक्सन हुन्छ नि, कनेक्टेड हुन्छ नि त।
हो नि।
सो त्यो कनेक्टेड र कनेक्सनले गर्दाखेरि जसरी अरू मसँग आउनुहुन्छ मलाई पनि आफूभन्दा ठुलो गुरुहरूसँग देखाउनु मन लाग्छ।
ओके।
सो जब म आफ्नो चिना देखाउँछु अनि केही ग्रहहरू बिग्रिनेवाला छ होइन, सो केही कन्ट्रोल गर्नुपर्नेवाला छ भने म पहिले नै त्यसको रेमेडिज गर्ने कोसिस गर्छु कि जस्तै
ओके, भनेपछि 6-6 महिनामा चिना देखाउनु चाहिँ राम्रो हो।
राम्रो हो होइन। जस्तो अनि जस्तै मेरो लाइफमा केही प्रब्लम आउनेवाला छ, जस्तै 15 डेज पछि मलाई केही प्रब्लम आउन सक्नेछ प्लानेट अनुसार, या 1 मन्थ पछि या 2 मन्थ पछि म पहिले रेमेडिज गर्न थाल्छु कि
ए, त्यसलाई चाहिँ कम गर्नको लागि।
कम, त्यसको प्रकोप कम होस् भनेर।
रोक्न त रोकिँदैन है, फेरि भोग्नुपर्ने कुरा चाहिँ
त्यो रोक्न होइन, भोग्नुपर्ने। तपाईँले पूजापाठ गर्नुभयो होइन, पूजाले धेरै कुरा रोकिन्छ।
हो।
म यो एकदम मान्छु, एकदम बिलिभ गर्छु। वैदिक पूजा जुन हामी वैदिक भन्छौँ नि, वैदिक पूजाले धेरै कुराहरू रोकिन्छ।
हजुर। ओके।
तपाईँले वैदिक पूजा, तपाईँको जस्तै राहुको दशा चलेको छ, केतुको दशा चलेको छ होइन, तपाईँको भनौँ चन्द्रमा कमजोर छ, तपाईँले पूजा गरिदिनुहोस्, वैदिक पूजा गरिदिनुहोस्, धेरै कुराहरू रोकिन्छ।
ओके, त्यसले पनि आफ्नो चाहिँ कति कुराहरूलाई चाहिँ कम र रोकथाम।
हुन लागेको घटनाहरू रोकिन्छ।
ओके, हामी अरू कुरा अगाडि बढाउनु नै छौँ, अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
हजुर हजुर हस्,
वेल दर्शकवृन्द, अहिलेको लागि भन्ने कार्यक्रम चिया गफमा हामी राख्न चाहन्छौँ short commercial break. We'll be back. Keep watching Prime Television HD. Welcome back after the short commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ एस्ट्रोलोजर तथा ट्यारो रिडर हुनुहुन्छ दीपिका देवकोटाजी। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
अघि तपाईँले ब्रेकभन्दा अगाडि भनिरहनु भएको थियो कि कतिपय कुराहरू चाहिँ हामीले होइन हुन लागेका घटनाहरूलाई चाहिँ वैदिक पुरा पूजा गऱ्यौँ भने चाहिँ त्यो कुराहरू चाहिँ रोकथाम गर्न सकिन्छ भन्नुभयो होइन। जस्तो कतिपय अवस्थामा अहिलेको केसमा के जुन अब हाम्रो बुवा मम्मी हजुरबा हजुरआमाहरूको पालोमा भन्दा अहिलेको सिनारियोमा चाहिँ प्राय विवाहहरू टिकिरहेको छैनन्।
हजुर
अरू रिलेसनभन्दा यो इन्ट्रेस्टिङ टपिक छ कि होइन, विवाहहरू टिक्दैनन् अथवा विवाहभन्दा अगाडि जुन लभ अफेयरको बेलामा चाहिँ एकदम राम्रो दसैँ वर्ष टिकेको रिलेसनसिप पनि विवाहमा परिणत भएको 2-3 महिनामा पनि उनीहरू डिभोर्सको केस या सेपरेसनको केस आउँछ है।
हजुर।
यो के हो त? यो के कारणले गर्दाखेरि चाहिँ यो विवाहहरू नटिक्ने या हिजो भएको सम्बन्ध राम्रो सम्बन्ध पछि विवाह भए लगतै त्यो सम्बन्धहरू बिग्रिने कारणहरू चाहिँ के के कारण हुँदो रहेछ?
सो कारण त अहिले त धेरै कुराको इन्फ्लुएन्स पनि छ होइन। एक त हाम्रो सोसाइटी अहिले होइन, हाम्रो सोसाइटी अहिले कहाँदेखि कहाँ पुगिसकेको छ, लाइक रहन सहन होइन, जुन खानपिन छ या जुन अहिले अब देखावटी भनौँ न, सोसियल मिडियाको कारणले पनि धेरै कुराहरू बिग्रेको छ जस्तो लाग्छ मलाई चाहिँ।
सोसियल मिडियाले पनि बिगारिरहेछ।
मलाई त लाग्छ सोसियल मिडियाको कारण पनि धेरै रिलेसनहरू बिग्रिरहेको छ।
कसरी डिफाइन गर्नुहुन्छ यसलाई चाहिँ?
लाइक म फेरि आफूलाई कन्जर्भेटिभ भन्न खोजेको होइन, लाइक
अनि धेरैजनाले भनेको छ because of social access धेरै रिलेसन बिग्रिएको छ भनिरहेछन्।
होइन, सोसियल मिडिया भनेको हामीले पोजिटिभ वेमा चलाउने हो नि त होइन।
हजुर। अह
सो फ्रेन्ड नहुने होइन, धेरैजनाको फ्रेन्ड हुन्छ, फ्रेन्डसिप हुन्छ, कुरा गरिन्छ होइन, तर लिमिटेसन बाउन्ड्रिज हुन्छ।
अह
सो 21 सेन्चुरी भनेछ, अहिलेको जेनेरेसन भनेको छ होइन।
अह
अनि त्यो सायद त्यो एक्सेसले गर्दा पनि अहिले धेरै घरबारहरू बिग्रेको छ जस्तो लाग्छ मलाई होइन। र सायद प्रायोरिटी पनि कम भइरहेको छ अहिले। हामी यो एकदमै बिजी लाइफमा छौँ अहिले होइन।
हो हो हो
पहिलाको जमानामा श्रीमान कमाउने, श्रीमतीले घर हेर्ने भन्थ्यो होइन होइन।
अह हो नि,
अनि त्यसपछि किनकि श्रीमती खासै पढे लेखेको हुन्थेन पहिलाको जन्ममा, अनि त्यसपछि घर हेर्ने बाध्य हुन्थ्यो होइन।
हुँदैन थियो। अह अह
अनि त्यो भएको भएर अनि ब्यालेन्स पनि मिल्थ्यो।
ब्यालेन्स मिल्थ्यो होला त्यही भएर।
अनि अर्को चाहिँ मैले के पनि देखेँ भने अब पहिलाको जन्ममा है या पहिलाको लाइफ अब जमानामा यति श्रीमानले चिट गर्दाखेरि पनि अब श्रीमतीहरू अनपढ हुँदाखेरि खासै इङ्ग्लिस बुझ्थेन नि त।
अह जमानामा थाहा नै हुँदैन थियो। अह
अनि अब कोहीसँग बोल्दाखेरि पनि अब च्याटिङहरूको पनि सिस्टम त हुन्थेन नि त, अब म्यासेजहरू पनि पढ्न सक्थेन, अनि उनीहरूले बुझ्दा पनि बुझ्थेन होला जस्तो लाग्छ।
अह अह हो नि, सही हो हो।
त्यो भएको भएर घरबार बिग्रिन्थेन।
अह
अब अहिले चाहिँ अहिलेको लेडिजहरू चाहिँ धेरै क्लेभर पनि भइसकेको छ नि त, र I think clever हुनु पनि पर्छ ए होइन। आफूलाई डोमेस्टिक भोइलेन्सहरू भइराखेको छ भने क्लेभर हुनुपर्छ यो कुराहरूमा। अनि अहिले चाहिँ कस्तो भइराखेको छ भने प्रायोरिटी मेन कुरा चाहिँ रिलेसनसिप भन्दाखेरि पनि हामीले चाहिँ अहिले कामलाई धेरै प्रायोरिटी पनि दिइराखेका छौँ र काममा धेरै बिजी हुन्छौँ होइन, फ्यामिलीलाई प्रायोरिटी दिँदैनौँ। त्यो कारणले गर्दाखेरि पनि सायद कता न कता रिलेसनसिप बिग्रिरहेको छ त्यो।
ओके, त्यो कुरा पनि हो। र अर्को कुरा जस्तो छ नि, जस्तो रिलेसनसिपको कुरामा हामीले धेरै सुन्दाखेरि जस्तो अब जब तपाईँ आफै ट्यारो रिडर हुनुहुन्छ, तपाईँ एस्ट्रोलोजर पनि हुनुहुन्छ होइन, मान्छेले भन्छ नि कार्मिक रिलेसनसिप, तपाईँको ट्विन फ्लेम रिलेसनसिप र सोलमेट कनेक्सन होइन, यो तिनवटा कनेक्सनले गर्दाखेरि पनि कतिपय विवाहहरू टिक्ने र नटिक्नेको डेक्लेरेसन चाहिँ त्यहाँबाट नै हुन्छ भन्छ नि।
हजुर हुन्छ। तपाईँको प्राय वैवाहिक जोडीलाई चाहिँ हामी कार्मिक रिलेसन नै भन्छौँ,
किन विवाह किन कार्मिक हुन्छन्
किनभने कर्मले जोडिएको भएर नै कार्मिक हुन्छ। हेर्नुहोस्, तपाईँ र आज म भेट भयो भनेपछि कता न कता हाम्रो पास्ट लाइफमा अलरेडी भेट भइसकेको छ र हामी अहिले भेट भएको हो होइन।
है?
सो सोलमेट भनेको एकदमै कस्तो हुन्छ भने सोलमेट भनेको रिलेसनसिप बोयफ्रेन्ड गर्लफ्रेन्ड नै हुनुपर्छ भन्ने जरुरी छैन। यो मैले पहिला पनि धेरै ठाउँमा भनेको छु होइन।
हो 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 सही।
सोलमेट तपाईँको बुबा मम्मी पनि हुनसक्छ, दाजुभाइ, इभन तपाईँको डग एनिमल्स पनि सोलमेट हुन्छ। कोही कोही एकदम एनिमल्स प्रेमी हुन्छ, घरमा पाल्छ, एनिमल्स बिना बाँच्नै नसक्ने पनि हुन्छ कि, त्यो पनि सोलमेट कनेक्सन हो।
हो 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 ए ओके।
र तपाईँको हस्बेन्ड वाइफ भनेको चाहिँ प्राय कार्मिक हुन्छ, प्राय 99% is karmic relationship.
हरेकको प्राय हस्बेन्ड वाइफ रिलेसन चाहिँ त्यही भएर हो, पहिला भन्थ्यो नि सातौँ सातौँ जुनीसम्म पनि हामी सँगै भन्थ्यौँ नि।
अनि इफ तपाईँको कर्म राम्रो छ भने you will have a very good and romantic relationship.
Okay.
यदि तपाईँको कर्म राम्रो छैन भने तपाईँको रिलेसनसिपमा अब्सट्याकल्स आउँछ।
तर जतिसुकै अब्सट्याकल आए पनि त्यो हस्बेन्ड वाइफ छुटिँदा पनि छुटिँदैनन्, तर सँगै चाहिँ बसिरहन्छ, but they are not happy together के
त्यसमा चाहिँ अब धेरै छ, अब प्लानेटकै कुराहरू पनि छ कि।
है। अह
अब जस्तै तपाईँको सातम भाव हेरिन्छ होइन त, हाम्रो विवाहको म्यारिजको घर भनेको सातम भाव। अब तपाईँको सातम भावमा केतु छ भने तपाईँको यति विवाह भइहाल्यो भने तपाईँले सकभर त्यो घर नबिगार्नु भन्छ, किनकि केतु हुने बित्तिकै त्यो डिएट्याचमेन्ट हो कि।
ए ओके।
सो त्यो केतुले चाहिँ तपाईँको घरबार एकचोटि बिग्रेपछि फेरि अर्को घरबार हुनै दिँदैन।
ओ त्यस्तो पो हुन्छ है।
हजुर, सो तपाईँले चाहिँ बरु केतुको रेमेडिज गरिराख्ने बारम्बार होइन,
सो यसको लागि पनि हामीले तपाईँहरू जस्तै ट्यारो रिडर र एस्ट्रोलोजरको चाहिँ हेल्प लिइरहनु पर्यो नर्मल मान्छेहरूले।
लिइराख्ने होइन, बरु तपाईँले केतुको रेमेडिज गरिराख्ने। के हुन्छ त, केतुलाई कन्ट्रोल गर्ने भनेको श्री गणेश होइन, गणेश भगवानको चाहिँ तपाईँले पूजापाठ गरिराख्ने, च्यान्टिङ गरिराख्ने।
ओके, के हो त रेमेडिज? ओके। ए
गणेश भगवानलाई सकभर एकदमै राम्रो उपाय भनेको दुबो चढाउने
ओके।
होइन।
गणेश भगवान्लाई दुबो चढाएर पनि केतुलाई चाहिँ प्रसन्न गर्न सकियो
हजुर, दुबो चढायो भने त तपाईँलाई हुन लागेको रोग पनि लाग्दैन भन्छ नि।
हो र?
तपाईँलाई एकदमै ठुलो बिरामी हुन लाग्नु भएको छ र तपाईँलाई हस्पिटल जानुपर्ने खालको योगहरू देखिराखेको छ, डेली दुबो चढाइदिनुहोस्, डेली चढाइदिनुहोस् गणेशलाई दुबो।
डेली चढाउँदा नि हुन्छ गणेशजीलाई? अह
ट्युसडेबाट सुरु गर्नुहोस्, तपाईँको त्यो योग नै हटाउँछ, त्यो रोकिन्छ कि, त्यस्तो स्ट्रङ हुन्छ रेमेडिज।
ओके। वा, त्यति स्ट्रङ हुन्छ है रेमेडी। ओके।
त्यो सिम्पल रेमेडिज हो, मान्छेले होइन होला भन्छ होइन, तर त्यो गर्दै गएपछि त्यो तपाईँले आफै फिल गर्नुहुन्छ,
तपाईँ आफूले यो कुराहरू कन्फिडेन्टली भनिरहँदाखेरि आफ्नो लाइफमा ए त्यही भएर यति कन्फिडेन्टको साथमा भनिरहनु भएको छ।
किनकि मैले आफैले एक्सपिरियन्स गरेको कुरा हो कि यो। हजुर, मैले एक्सपिरियन्स गरेको कुरा हो यो।
अह
तपाईँलाई कसैले चिट गरिराखेको छ, तपाईँलाई कसैले युज गर्न खोजिराखेको छ, तपाईँको सराउन्डिङमा नेगेटिभ पर्सन छ भनेपछि तपाईँले दिनकै गणेश भगवानलाई दुबो चढाइदिनुहोस्, कि त 21वटा दुबो चढाइदिनुहोस्, कि त 108वटा दुबो चढाइदिनुहोस्।
गनेरै चढाउनु पर्यो यतिको झुप्पा?
मौली, हामीले यो मौली धागो लगाएको छौँ नि है, म पब्लिकलाई देखाइदिन्छु।
हजुर हजुर। अह
प्योर शुद्ध मौली धागो किनेर राख्नुहोस्। गणेशलाई भनेको 21वटा जहिले पनि त्यो दुबोमा 21 चोटि मौली धागो बाँधिदिनुहोस्।
ओके। ए
थोरै कुमकुम, कुमकुम भनेको सिन्दुर, अरेन्ज कलरको हामीलाई हनुमानलाई चढाउने सिन्दुर चोबेर दुबोलाई हामीतर्फ, दुबोको मेन पार्टलाई यसरी हामी जता फर्किन्छौँ त्यतातिर मुख गरेर चढाइदिनुहोस्।
ओके ओके। हो हो हजुर।
ट्युसडेबाट सुरु गर्नुहोस्, डेली चढाइदिनुहोस्, डेली सङ्कल्प गरेर चढाउँदा पनि हुन्छ।
सब लेडिजहरूको केसमा, जेन्ट्सकोमा त सजिलो भयो, लेडिजहरूमा पिरियड हुँदा
लेडिजले पनि जेन्ट्सले पनि दुइटैले, यो दुइटैलाई म भन्छु, म त्यो भन्छु, डेली चढाइदिनुहोस् कि सङ्कल्प गरेर चढाउनुहोस्।
होइन, लेडिजहरू पिरियड हुँदा। अँ अँ ओके।
कति 21 दिनको सङ्कल्प गर्दा पनि भयो।
ए पहिल्यै सङ्कल्प गर्नु पर्यो।
हजुर, 21 दिनको सङ्कल्प गरेर चढाइदिनुहोस्।
ओके। अँ
तपाईँ के इच्छाको लागि चढाउँदै हुनुहुन्छ चढाइदिनुहोस्, हजुरको डेफिनेटली तपाईँको केही न केही इच्छा पुरा हुन्छ।
ओके
यो एउटा मेनिफेस्टेसन पनि हो र यो मैले मेरो पर्सनल लाइफमा मैले एक्सपिरियन्स गरेर सुनाइरहेको छु यो कुरा।
ओके। अब लेडिजको केसमा के गर्ने पिरियड भइदिइहाल्यो भने?
त्यही पिरियड भइदिइहाल्यो भने त्यही भएर सर्ट खालको सङ्कल्प लिनुहोस्, 7 डेज, 11 दिनको होइन, 21 दिनको, त्यो आफू कुन टाइममा पिरियड हुन्छ थाहा हुन्छ नि।
7 डेज। ए ओके। हो हो हो। ए भनेपछि हामी लेडिजहरू चाहिँ त्यतिसम्मको चाहिँ टाइम चाहिँ याद गर्नु पर्यो।
हजुर
ओके। अब कतिपय केसमा अब यो विवाहकै कुरा गर्दाखेरि जब विवाह भइसक्छ नि, आफ्टर म्यारेज पनि मान्छेले भन्छ कि I think might be my soulmate or she might be my soulmate भनिरहेको मान्छे पनि भेटेँ।
हजुर त्यो भेटिन्छ। त्यो चाहिँ सातम भावमा मङ्गल भएपछि त्यस्तो हुन्छ।
अनि बर्बाद भएन। अब यता बिहा गरिसकेका हुन्छ, मेरो हस्बेन्डसँग मलाई त्यो कनेक्सनै आएन, अरू मेरो वाइफसँग त्यो खालको भाइब्स आएन, तर त्यो थर्ड पर्सनसँग चाहिँ मलाई एकदम खालको कनेक्सन हुन्छ, सोलमेट टाइपको कनेक्सन हुन्छ भन्ने मेरा आफन्तहरू होइन, मेरो नजिकको मान्छेमा छक्कै परेँ कि यस्तो नै हुन्छ भनेको।
हजुर,
जुन भाइब्स मलाई हस्बेन्डसँग आउनुपर्ने त्यो चाहिँ अर्को मान्छेसँग आउँछ भने, अनि यो त, अनि ऊ भन्छ कि I think this is he is my soulmate भनिरहेको हुन्छ क्या उसले।
अब प्राय सातम भावमा मङ्गल हुँदाखेरि माङ्गलिक हस्बेन्ड या वाइफ पर्छ। त्यस्ता केसमा चाहिँ बेसी एक्स्ट्रा म्यारिटल अफेयरहरू, विवाह भइसकेपछि पनि अर्काको बुढा अर्काको बुढीतिर आँखा जान्छ, यस्तै यस्तै कारणहरू हुन्छ।
ए यही कारण हो सोलमेट कनेक्सन।
किनकि अलरेडी तपाईँको चिनामा आइसकेको छ कि यस्तो कुराहरू।
अनि त्यो बिहाभन्दा अगाडि चाहिँ किन नदेखेको त त्यो कुराहरू? जस्तो उनीहरूले विवाह गर्ने बेलामा
त्यो विवाह भइसकेपछि बल्ल त्यो प्लानेट एक्टिभ हुन्छ नि त,
ओ रिजन यो हो।
रिजन त्यो त। त्यही भएर त तपाईँले चाहिँ विवाहभन्दा अगाडि नै रेमेडिज गरेर विवाह गराउने कारण के हो त? तपाईँले मान्छेले यो कुरा बिलिभै गर्दैन, किन विवाहभन्दा अगाडि चाहिँ हामीले कुण्डली म्याच गर्छौँ त?
हो हो हो
आज पनि लभ म्यारेज गर्दाखेरि चाहिँ कतिजनाले कुण्डलीमा बिलिभ गर्नुहुन्न क्या, म्याचिङ गर्नुपर्छ भनेर। तर एकदमै यो चाहिँ इम्पोर्टेन्ट कुरा हो, कुण्डली म्याचिङ गर्नै पर्छ।
ओके, यो म्याचिङ नगर्दाखेरि पछि धेरै ठुलो प्रब्लम हुन्छ।
यदि म्याचिङ गरेर केही कुरा नमिल्दाखेरि पनि हामीले रेमेडिज गरेर केही न केही उपाय लगाएर त गर्न सक्छौँ नि त।
हो हो हो।
कुण्डली म्याच गर्दाखेरि चाहिँ जस्तै विवाहको कुरामा नाडी कहिले एउटै हुनु भएन, वर वधुको नाडी कहिले एउटै हुनु हुँदैन। चिनामा हुन्छ भुकुट भन्ने हुन्छ, नाडी भन्ने हुन्छ।
हजुर हजुर।
नाडी कहिले एउटै, विवाह गर्दा नाडी कहिले एउटै हुनु हुँदैन भन्छ। कि त श्रीमानको मृत्यु हुन्छ, कि त श्रीमतीको मृत्यु हुन्छ, कि त विवाह भइसकेपछि बच्चा फर्टिलिटीमा प्रब्लम आउँछ, कि त हेल्थमा इस्युज आउँछ भन्छ, कि त एकदमै छुट्टिने योग हुन्छ भन्छ।
ओके। ओ सो विवाह गर्दा त धेरै कुरा विचार गर्नु, माया मात्रै बसेर नहुने रहेछ नि है।
एकदम हजुर, एकदमै। अब हाम्रो बाहुन छेत्रीमा गोत्र एउटै हुनु हुँदैन भन्छ, धेरै कुराहरू विचार गर्नुपर्छ।
हो नि हो नि। ओके, सो भनेपछि विवाह गर्नुभन्दा अगाडि लभ पऱ्यो मेरो 2 वर्ष 5 वर्ष म अहिले छुट्टिनै सक्दिनँ भने पनि यदि कुण्डली मिलेन भने विवाहमा अगाडि नबढ्दा राम्रो
सो अहिले हाम्रो समाज एकदमै अपग्रेड भइसकेको छ। सो पहिले नै हामी कोहीसँग भेट्छौँ बोल्छौँ भने पहिले सोद्धा ठिक होला, कुन गोत्रको हो, चिना के होला, डेट अफ बर्थ के होला,
भनेपछि म चाहिँ अलिकति रिलेसनसिपमा अगाडि बढ्नुभन्दा ओ that's a good prevention है यो चाहिँ।
पहिले कोलाबरेट गरेर अगाडि बढ्दाखेरि ठिक होला, पछिलाई समस्या, हजुर, पहिले पछिलाई समस्या नहोस्।
नहुने छ भने पहिला फ्रेन्डसिपमै राखिदिने, त्यसलाई रिलेसनसिपमा टर्न नगर्ने
तर कुनै कुनै कनेक्सन यस्तो हुन्छ कि चाहेर पनि नचाहेर पनि अट्र्याक्सन हुन्छ, अट्र्याक्सन हुँदा हुँदै अट्याचमेन्ट हुन्छ, त हामी त्यसलाई डिअट्याच हुनै सक्दैनौँ कि त्यो कुराहरूबाट।
है।
त्यो चाहिँ माथि भगवान्ले नै बनाएको जोडी हुन्छ कि त्यो चाहिँ फेरि,
जति दुःख भयो भने त्यो जोडी बाँधिनै पर्यो है, यस्तो खालको चाहिँ रिलेसन हुन्छ।
हजुर, त्यस्तो खालको रिलेसन पनि हुन्छ।
ओके, अब तपाईँ ट्यारो हेर्नुहुन्छ होइन, ट्यारोमा मलाई ट्यारोको चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ क्या।
हजुर
जुन तपाईँको चित्रहरू हुन्छ त्यहाँ पेन्टिकल्स भन्छ, वर्ड्स भन्छ, के अरे सोर्ड्स भन्छ होइन, के अरे मुन देखाइरहेको हुन्छ, सन देखाइरहेको हुन्छ, किङ अर क्विन देखाइदिरहेको हुन्छ होइन।
हजुर हजुर हजुर।
यो ट्यारोबाट चाहिँ तपाईँको हुन्छ नि, I mean मेरो लाइफमा के भइरहेछ भन्ने कुरा तपाईँले मेरो नाम मात्रै लिएर पनि सबै कुरा मेरो बताइदिन सक्नुहुन्छ?
ट्यारोट भनेको एनर्जी हो होइन।
अह
जस्तै अब नेपालमा त हामी वैदिक एस्ट्रोलोजी हेर्छौँ, चिना भनेको वैदिक भयो, यो भनेको वेस्टर्न एस्ट्रोलोजी होइन।
हजुर, वेस्टर्न। अँ अँ
सो यसबाट चाहिँ नामबाट हेरिने कुरा हो। यो चाहिँ तपाईँको एनर्जी रिड गर्ने हो कि तपाईँको मनभित्र के छ, तपाईँको मन पढ्ने हो कि दिमाग र मन पढ्ने हो
अह जस्तो अब कोही मान्छे हाम्रो नजिक छैन होइन, त त्यो मान्छेको नाम लिएर ल फलानु मान्छेको चाहिँ भविष्य कस्तो छ या उसको चाहिँ कनेक्सन कस्तो छ, एनर्जी कस्तो छ भन्ने कुरा।
होइन। त्यो हेर्न मिल्छ, तर यो चाहिँ कसैको प्रेजेन्स बिना कसैको बारेमा हेर्दैछौँ भने यो गलत हो जस्तो लाग्छ मलाई।
अह है।
उसको स्वीकृति नलिकन कसैको थर्ड पर्सनको बारेमा हेरिरहेको छु, अन्टिल एन्ड अनलेस तपाईँ फ्यामिली मेम्बर हो होइन, या तपाईँ फ्रेन्ड्स हो भने चाहिँ ठिक छ होइन, तपाईँको केही न केही कनेक्सन त हुनु पर्यो।
अह अह अह
अदरवाइज विदाउट कनेक्सन चाहिँ हेर्दै हुनुहुन्छ भने यो चाहिँ गलत कुरा हो।
गलत हो तपाईँहरूको भाषामा भन्दाखेरि त्यो चाहिँ इलिगल हो होइन त, इलिगलै भयो नि त।
हजुर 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 हजुर
अह जस्तो अब ट्यारोबाट चाहिँ भनौँ न सकिन्छ
तर हेर्न चाहिँ सबै कुरा सकिन्छ, इभन एनिमल्सको फिलिङ्स पनि हेर्न सकिन्छ, देशको बारेमा हेर्न सकिन्छ होइन, सबै कुराहरू हेर्न सकिन्छ यसबाट,
हो, सबै कुरा हेर्न सकिन्छ। सो ओके, अब हामी देशप्रति लिभिङ बिङ्सको अहिले हामी एनिमलको कुरा पनि गर्छौँ र सँगसँगै अहिले देशमा यति धेरै उथलपुथल आछ भने डेफिनेटली अब हाम्रो देश कतातिर जान्छ यो विषयमा पनि हामी पक्कै पनि अलिकति म मात्र होइन, हामी अहिले आम नेपालीहरू जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अब के हुन्छ होइन, अब भर्खरै धेरै घटनाहरू पनि घटेको छ होइन।
लिभिङ बिङ्सको बारेमा हेर्न सकिन्छ। हजुर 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 हजुर
अब सुदन गुरुङजीले राजीनामा दिइरहनु भएको छ होइन, यो केसलाई लिएर पनि मान्छेहरू एकदमै अब कति मान्छे ह्याप्पी छन्, कति मान्छे अब अलिकति चिन्तित पनि छन् कि अब के होला भन्ने, यो विषयमा नै हामी कुराकानी गर्नेछौँ। अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
हजुर, हस्,
वेल दर्शकवृन्द, अहिलेको लागि भने हामी राख्न चाहन्छौँ short and last commercial break. Will be back. Keep watching Prime Television HD. Welcome back of the short and last commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ एस्ट्रोलोजर तथा ट्यारो रिडर दीपिका देवकोटाजी। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
अघि ब्रेकभन्दा अगाडि हामीले भनेका थियौँ कि देशको विषयमा हामी, म लगायत तपाईँ लगायत हामी सबैजना चाहिँ चिन्तित नै छौँ होइन। अब अघि तपाईँले भन्नुभयो नि कति कुराहरू सोलमेट कनेक्सन भनेको चाहिँ तपाईँको हस्बेन्ड वाइफमा मात्र होइन, साथी साथीको बिचमा पनि हुन्छ भन्नुभयो है।
हजुर
I'm very much interested अनि यति म क्युरियस छु कि होइन, जुन किसिमको अहिले हाम्रो नेपालको सरकारमा एउटा क्याबिनेटको टिम बनाएको छ नि होइन, अब सम्माननीय प्रधानमन्त्री बालेनज्यूको नेतृत्वमा जुन किसिमको एउटा मन्त्रीमण्डल गठन हुनुभएको छ, everyone is very much happy and excited है। अब यहाँनिर देखिँदाखेरि हाम्रो बालेनज्यू मात्रै अगाडि देख्नुहुन्छ, तर पछाडि उहाँका टिमहरू स्ट्रङ छन् के। अब अलिकति हामी बुझौँ न त, उहाँहरू त पब्लिक हो, अब मेरो त आफन्त पनि होइन के होइन, तर उहाँ सबैको अभिभावक भएको हिसाबले पनि सायद यो इलिगल नहोला उहाँको विषयमा हेर्दाखेरि होइन।
हजुर
अब बालेनजी र उहाँको एकदमै भनौँ न प्रमुख सल्लाहकार हुनुहुन्छ कुमार बेन्जीकारजी होइन, बेन्जनकारजी। बालेनजी र कुमार बेनजी र त्यसै गरी असीम शाहजी पनि हुन्छ उहाँको राजनैतिक सल्लाहकार। उहाँहरूको रिलेसन कस्तो छ अनि इभन हाम्रो रासपाका सभापति रवि लामिछानेज्यूसँगको उहाँहरूको ट्युनिङ कस्तो छ त्यो हेरौँ न त आज हजुरको ट्यारोबाट। किनभने मैले धेरै कुरा तपाईँले आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि गर्नुभएका प्रेडिक्सनहरू आज मिलिरहेछन् कि भने उहाँहरूको कस्तो छ, उहाँहरूको ट्युनिङ मिल्यो भने डेफिनेटली हाम्रो देश पनि त राम्रै होला होइन।
हजुर हजुर। बालेन शाहको सम्बन्ध चाहिँ,
हाम्रो कुमार बेन,
बालेन शाहको सम्बन्ध कुमार बेनसँग,
त्यसै गरी रवि लामिछानेसँग र अर्को असीम शाहजीसँग उहाँहरूको कस्तो छ त कनेक्सन?
रवि लामिछानेसँग, असीम शाहजी। ओके, बालेन शाहज्यूको पहिला सुरु कुमार बेन भन्नेसँग हेरौँ।
हजुर,
ओके, कुमार बेन भनेको उहाँको
अहिलेको प्रमुख सल्लाहकार प्लस उहाँको चाइल्डहुड फ्रेन्ड पनि हुनुहुन्छ
सल्लाहकार, राम्रो सल्लाह दिइराखेको भनेर देखिन्छ।
हो।
हजुर,
उहाँहरूको कनेक्सन कस्तो छ?
सल्लाह दिइराखेको पनि देखिन्छ, तर अहिलेलाई चाहिँ यति भन्छु कि कनेक्सन चाहिँ त्यस्तो एकदमै वाउ पनि देखिँदिनँ, एकदमै नराम्रो पनि देख्दिनँ। कस्तो छ भने
ब्यालेन्सिङ?
ब्यालेन्सिङ भन्दाखेरि पनि यसलाई के भन्छ, हट एन्ड कोल्डवाला। कति कुराहरू चाहिँ उहाँले चाहिँ रुचाइराख्नु भएको छ उहाँको सल्लाह, कति कुरा कति सल्लाहहरू चाहिँ रुचाउनु भएको छैन भन्दा त्यो सल्लाहलाई चाहिँ अलिकति डिनाइ गरेर आफै पनि लिइराख्नु भएको छ,
रुचाउनु भएको छैन? ए, आफ्नै डिसिजनमा पनि चल्नुहुन्छ।
चलिराख्नु भएको छ भनौँ, हट एन्ड कोल्डवाला भनौँ न, भनिराखौँ न फ्रेन्डसिपमा त्यो भनौँ।
ओके, अहिलेलाई त्यति भन्नुहुन्छ। हट एन्ड कोल्डवाला रिलेसन चलिरहेछ उहाँहरूको फ्रेन्डसिपमा है। यता असीम शाहजीसँग उहाँको राजनैतिक सल्लाहकार,
ओके, असीम शाह।
किनभने उहाँहरूको सम्बन्धमा खटपट आयो भने देशमै
ओके, सो असीम शाहसँग चाहिँ अलिकति एकदमै केयरफुल हुनुपर्छ, किनभने एकदमै ग्रुपिजम लाइक भड्काइराखेको, वरिपरि मान्छेले भड्काउन खोजेको, अलि अलग गर्न खोजिराखेको जस्तो देखिरहेको छु दुईजनालाई,
को कोलाई चाहिँ? ए, असीम शाह र बालेनजीलाई चाहिँ।
त्यसलाई चाहिँ सेपरेट गराउन खोजिराखेको देखिन्छ। सो बालेन शाह आफै पनि एकदमै जान्ने ज्ञानी होइन, बुझ्ने खालको हुनुहुन्छ। सो उहाँले आफै नै बुझि नै हाल्नुहुन्छ यस्ता कुराहरू।
सो त्यही पनि अलिकति अलर्ट बस्नु पऱ्यो यस्तो कुरामा,
भनेपछि उहाँसँगको सम्बन्धलाई चाहिँ कसैले भड्काउन खोज्यो भने both has to be very careful.
Careful. हजुर
एकदम खतरा कुरा निस्क्यो आज है।
हजुर। तर उहाँ आफै नै ज्ञानी जान्ने हुनुहुन्छ नि त होइन, कसलाई कसरी ह्यान्डल गर्ने, he knows better. कसैले भड्काएर कसैले खुट्टा तानेर उहाँलाई केही हुनेवाला छैन, किनकि उहाँलाई त सबै कुरा थाहा छ, he knows how to handle होइन, किनकि यत्रो हेरिराख्नु भएको छ, त्यत्रो देश चलाइराख्नु भएको छ, आउने बित्तिकै यत्रो कति कुराहरू परिवर्तन गरिसक्नु भएको छ होइन। So I think he will be alert. Okay, अब हेरौँ हाम्रो रवि लामिछानेज्यू र बालेनज्यूको उहाँहरूको कम्प्याटिबिलिटी भनौँ न, अब एउटा साथीको फ्रेन्डसिप कस्तो रवि लामिछाने र बालेन शाहको।
हुन्छ बालेन शाहज्यूको उहाँहरूको, किनभने उहाँहरू मिलेर नै त आज देशमा एउटा परिवर्तन आएको छ नि त।
ओके, सो उहाँहरूको रिलेसन भन्नुपर्दाखेरि चाहिँ काइन्ड अफ भनौँ न, भाउ एक किसिमले भनौँ न बाउ र छोरावाला टाइपको भाइब्समा आउनुभयो भने चाहिँ अझ बेटर, किनभने बालेनजीबाट चाहिँ क्रिएटिभिटी निस्किन्छ भने रविजीबाट चाहिँ नलेज निस्किन्छ कि।
ओके ओके,
सो when knowledge र क्रिएटिभिटी चाहिँ कोलाबोरेट हुन्छ, हाम्रो देश चाहिँ अझ बढी अपग्रेड हुन्छ कि, बुझ्नुभयो नि?
कम्बाइन हुन्छ। वाउ, त्यही भएर पनि होला जब उहाँहरू दुइटा मिल्नु भयो नि त, अनि
हजुर। सो when knowledge र when creativity match गर्छ होइन, त्यसको रिजल्ट राम्रो हुन्छ।
त्यसको रिजल्ट राम्रो आउँछ।
सो उहाँहरू चाहिँ जति मिल्नुहुन्छ हाम्रो देशलाई त्यति फाइदा हुन्छ।
र यो मिलाउनमा पनि त मैले भनिहालेँ नि, असीम शाहजी, कुमार बेनजी, उहाँहरूकै टिम छ नि त, त्यही भएर यो टिम फुट्नु भएन भन्ने कुरा हाम्रो।
हजुर, यो टिम चाहिँ फुट्नु भएन। सो फुटाउने कोसिस त अफकोर्स गरिहाल्छ नि, किनकि जहाँ गुड पर्सन हुन्छ त्यहाँ अफकोर्स ब्याड पर्सन त भइ नै हाल्छ। पोजिटिभ पर्सन हुन्छ नि, नेगेटिभ पर्सन पनि त हुन्छ नि।
हो नि,
सो उहाँहरू आफै नै अलर्ट हुनु पर्यो कि भड्किन दिनु भएन।
यो कुरामा चाहिँ। ओके,
जस्तै सुदन हिजो भर्खर हाम्रो गृहमन्त्रीले राजीनामा दिनुभयो होइन, अब उहाँहरूले आफ्नै केही कुराले दिनुभयो होइन।
गृहमन्त्रीज्यूको कुरा आयो।
सो त्यो सायद दिनुहुन्थेन होला मेरो विचारमा चाहिँ, किनकि अस्ति भर्खर आउनुभएको छ होइन, केही डिस्कसन गरेर केही कुरामा हल निस्किन्थ्यो होला यसको पनि, किनकि अहिले हाम्रो देशलाई चाहिँ उन्नति हरेक कुरामा इन्फ्रास्ट्रक्चरदेखि लिएर हरेक कुरामा चाहिँ अपग्रेड हुन जरुरी छ नि त।
हो नि।
किनकि नेपाल भनिसकेपछि यता चाइनाले पनि कन्ट्रोल गर्न खोज्छ, इन्डियाले कति हेप्छ नि त हाम्रो देशलाई। किनकि म आफै पनि अस्ति दिल्ली एयरपोर्ट जाँदाखेरि नेपाल भन्ने बित्तिकै त्यो म आफै इन्डियामा पढेको स्टुडेन्ट हो होइन, त्यति त मलाई हेप्नु सक्दैन किनकि म इन्डियामै पढेको भएर। तर जुन नेपाल नेप्लिज पिपुललाई हेर्ने दृष्टिकोण छ नि, ओ नेपाल भन्ने बित्तिकै त्यो उनीहरूको सोचाइ नै कस्तो अर्कै हुन्छ कि, त्यो हेप्ने खालको भाइब्रेसन आउँछ कि इन्डियन पिपुलमा कि नेपाली देख्ने बित्तिकै।
है, तपाईँले त्यो खालको डोमिनेसन फिल गर्नुभएको छ?
सो I think त्यो डोमिनेसन म फिल गर्छु नै मोस्टली जब दिल्ली एयरपोर्ट गइन्छ नि, चाहे तपाईँ जोसुकै होस्, जति ठुलो सुकी मान्छे होस्, तपाईँ दिल्ली एयरपोर्ट जाने बित्तिकै नेपाली भन्ने बित्तिकै डोमिनेसनवाला फिलिङ्स आउँछ कि।
अह।
सो I think जुन अहिले सरकार बनेको छ नि राष्ट्र स्वतन्त्र पार्टी, उहाँहरूले नै गर्नु भने यो डोमिनेसन हटाउन सक्नुहुन्छ होला कि।
अह।
सो म चाहिँ आज नेसनल टिभीमा एकदम खुलेर भन्छु, म चाहिँ यो सरकारबाट के एक्सपेक्टेसन राख्छु भने हामी नेपाली इन्डियामा जाँदा या कुनै अरू देशमा जाँदा प्राउडली जान पाऊँ कि, डोमिनेट फिल, ह्युमिलेसन फिल नहोस् कि, प्राउडली we are Nepali भनेर फिल हुन पाऊँ कि।
हुन नपरोस्। अह।
दुबईमा जाँदाखेरि होइन नेपाली हो भनेर लाज लाग्नेवाला फिलिङ्स नआओस् कि।
हाम्रो पासपोर्ट पनि त एकदमै विक छ नि त।
किनकि म धेरै ठाउँ घुमेको छु होइन, म दुबई जाँदाखेरि म एकदमै ह्युमिलेट फिल गरेको छुइनँ।
ह्युमिलेट फिल गर्नुभयो।
त्यहाँको जुन सराउन्डिङ हेरेको छु नि, मलाई आफैलाई म नेपाली हो भनेर लाज लागेको छ कि भन्नको लागि।
सो भनेपछि you expect कि हाम्रो गभर्मेन्टले चाहिँ अब हाम्रो आफ्नो देशको इज्जत चाहिँ बचाओस्।
इज्जत बचाउनु पर्यो, केटीको इज्जत बचाउनु पर्यो। दुबई जस्तो ठाउँमा गइसकेपछि नेपाली केटीको इज्जत बचाउनु पर्यो। नेपाली केटीको इज्जत हेर्ने दृष्टिकोणै अर्कै छ दुबईमा। तपाईँ दुबई जानु भने तपाईँ नेपाली हो भनेर भन्न लाज लाग्छ त्यहाँ। मैले त्यो फिल गरेको छु। सो यो सरकार चाहिँ नटुटोस् र यो कुरामा चाहिँ काम गर्नु पर्यो।
अब सुदन गुरुङको विषयमा के भन्नुहुन्छ? उहाँ के कमब्याक गर्नुहुन्छ कि उहाँ निर्दोष साबित हुनुहुन्छ कि के देख्नुहुन्छ? तपाईँको प्रेडिक्सनले के देखाउँछ, ट्यारोटले के देखाउँछ? अझै पनि गृहमन्त्रीमा बस्ने सम्भावना छ या उहाँ अब फेरि फर्किनुहुन्छ आफ्नै दुनियाँमा? सुदन गुरुङजी
जनताले ल्याउने कोसिस त गर्छ उहाँलाई, कोसिस त गर्छ, तर उहाँ अलिकति अटेरी अटेरी टाइपको हुनुहुन्छ,
आउन मान्नुहुन्न?
हत्तपत्त मान्नुहुन्न। उहाँलाई चाहिँ बालेनजीले नै प्लिज गर्नुपर्छ जस्तो लागिरहेछ मलाई।
मनाउनु पर्छ। घरको अभिभावकले नै मान्यो भने, फकायो भने चाहिँ मान्ने
अलिकति सरकारबाट नै उहाँलाई फकाउनुपर्छ।
है।
उहाँ अलि अटेन्सन सिकर पनि हुनुहुन्छ।
तर यदि उहाँ आउनुभयो भने चाहिँ के छ त अनि त्यसको अवस्था, फर्किनु भयो भने?
फर्किएको खण्डमा चाहिँ कस्तो छ भने सजिलो त छैन, हेर्नुहोस्, धेरै कुरामा वर्क गर्नुपर्छ, रेस्पोन्सिबिलिटी हुन्छ, Responsibility will not be easy होइन ह्यान्डल गर्नको लागि, किनकि 4-5 वर्ष उहाँले दिनुपर्छ सरकारलाई होइन। मैले जहाँसम्म देखिरहेको छु it could be 4-5 years or 15 years पनि जान सक्छ होइन, if you will come back. आउनु भएन भने त सकिगयो, यति उहाँ फर्केर आउनुभयो भने 5 इयर्स या 15 इयर्स गर्नु छ र it will not be easy, it will not be easy, easy त हुँदै हुँदैन।
काम गर्नुहुन्छ,
उहाँले धेरै कुरा वर्क गर्नुपर्छ र उहाँमा आफ्नो क्रिएटिभिटी धेरै नै छ, जान्ने बुझ्ने हो, तर उहाँले सरसल्लाह चाहिँ धेरै हिँड्नुपर्छ, सरसल्लाहमा हिँड्नुपर्छ, मनमानीमा चाहिँ हिँड्न चल्न चाहिँ पाउनुहुन्न उहाँ।
च्यालेन्जिङ छ, चल्न पाउनु भएन। ओके, मलाई अझ अर्को कुरा सोध्नु मन लागेको, अहिले हाम्रो कुलमान घिसिङज्यू होइन, एकदमै आशा गरेको मान्छे तर जनताले फेल खुवाइदियो योपालि, जसले चाहिँ प्रुभ गरिसक्नु भएको थियो होइन, नेपाललाई उज्यालो बनाउनेमा कुलमान घिसिङज्यूको ठुलो योगदान छ।
हजुर हजुर,
अब उहाँ राजनीतिमा फर्किने या मन्त्रीमण्डलमा उहाँको चान्सेस के कस्तो देख्नुहुन्छ? एकदम इन्ट्रेस्टिङ छ यो चाहिँ। धेरैजनाले सोचिरहनु भएको छ कि कुलमानजीलाई अब बालेनजीले ल्याउनुहुन्छ कि ल्याउनुहुन्न होइन, हटाउनुहुन्छ कि हुन्न, कि उहाँको राजनीतिक करियर अब यत्तिकै सिद्धिएको हो कि? कुलमान घिसिङ
अहिलेलाई त अलिकति चान्सेस भयो भने त्यस्तै 5 या 8 मन्थ पछाडि, तर अहिले चाहिँ अलिकति द्वन्द्व नै चलिरहेको जस्तो देख्छु।
छ
सो अहिलेलाई चाहिँ यो विषय अलि नकोट्यामा।
कस्तो उहाँहरूको आफ्नै इन्टरनल द्वन्द्व कि
त्यस्तै त्यस्तै सरकारभित्रको द्वन्द्व भनौँ न,
ए सरकारभित्रको द्वन्द्व भने चाहिँ कुलमान घिसिङज्यू अहिले आइहाल्ने छाटकाट छैन।
केही कुराहरू भित्री कुराहरू मिल्यो भने आउनु नै सक्नुहुन्छ, भित्री कुराहरू मिल्यो भने। So I want to keep this suspense भनौँ न यो कुराहरू।
अब ट्यारो रिडरले सस्पेन्स भनेर त भएन, हामीलाई त चाहियो नि त्यो फ्याक्ट चाहियो नि। अब के हो त, मतलब आउने 6-7 महिनामा, जस्तो तपाईँले पहिला हाम्रो 8 महिनामा he can come back,
8 महिना भनौँ, 8 महिनाभित्र हजुर, केही कुराहरू भित्री कुराहरू मिल्यो भने,
just time तोकिदिनु भयो नि तपाईँले
भित्री कुराहरू मिल्यो भने, तर यो कुरालाई अहिले सस्पेन्स राखौँ न।
है, जस्ट 8 मन्थमा चाहिँ चान्सेस छ।
हजुर।
अब पुरानो दलका नेताहरू जो हाम्रो एक्स प्राइम मिनिस्टर हुनुहुन्छ नि के.पी. शर्मा ओलीजीहरू, उहाँ चाहिँ अब राजनीतिमा फर्किने के छ त चान्सेस? किनभने अहिले त नयाँ पुस्ता सँगसँगै पुरानोको पनि एकदम, किनभने उहाँको त पहिला नि तपाईँले प्रेडिक्सन गर्नुभयो हो।
उहाँलाई हजुर, उहाँलाई कसलाई त पहिला सुरु उहाँको हेल्थ ठिक होस् भन्ने शुभकामना दिन्छु होइन।
हेरौँ त उहाँको हेल्थ र अबको पोलिटिकल करियर्स, अरू त हामीलाई चाहिएन, के छ त,
विशेष पोलिटिकलमा त अब फर्किनु नै हुन्न होला जहाँसम्म लाग्छ। कोसिस अब
जारी रहन्छ
बालेन सरकार आइसकेको छ नि त।
है, चान्सेस लो छ।
हजुर,
तपाईँहरूले चाहिँ जस्तो भनौँ न, आफ्नो या आफ्नो क्लाइन्टको पर्सनल रिजन मात्रै या पर्सनल कुराहरूलाई मात्रै हेर्नुहुन्छ कि देशको विषयमा पनि तपाईँले हेर्नुहुन्छ, ट्यारोहरू यसो स्टडी गर्नुहुन्छ
हेर्छौँ देशको विषयमा पनि, तर यस्तो हुन्छ कति कुरा भन्ने कति कुरा नभन्ने भन्ने हुन्छ नि त।
है?
हाम्रो पनि एउटा क्राइटेरिया हुन्छ नि त, बाउन्ड्रिज हुन्छ नि त। सो त्यसलाई क्रस गर्न अलिक मिल्दैन नि त।
मिल्दैन है।
हजुर।
अहिले हजुरले के ओली सरको निकाल्नु भएको के छ, हेल्थ कस्तो छ उहाँको? र
हेल्थ त अलि उहाँलाई गाह्रो गाह्रो भएको देख्छु मैले होइन। कोसिस त गर्नुहुन्छ उहाँले, अब एज अ उहाँको करियरै पोलिटिसियन भइसकेपछि कोसिस नगर्ने भन्ने हुँदैन, तर यसपालि अलिक गाह्रै छ।
अब जस बालेन सरकारले अबको 10-15 वर्ष
किनकि पहिलाको बाजी जितेको भए चाहिँ लङ टर्ममा जान्थ्यो होला होइन, तर त्यो बाजी हारिसक्नु भएको छ नि त उहाँले।
जस्तो अब हामीले बालेन सरकारको चाहिँ 5, 10 या 15 वर्षसम्म पनि उहाँको चाहिँ भनौँ न एक किसिमको एउटा टिम चाहिँ हामीले नेपालमा चाहिँ देख्न पाउँछौँ, के छ भविष्य?
प्रे त त्यही गर्छु म होइन, प्रे मेरो मनबाट चाहिँ 15 वर्ष होइन अबको 25 वर्षै बालेन सरकारले लिगोस् भनेर म प्रे गर्छु।
सिरियसली?
किनभने चाहिएको छ नि त हाम्रो देशलाई, इन्फ्रास्ट्रक्चर चाहिएको छ, अपर्च्युनिटी चाहिएको छ होइन। आज हाम्रो देशमा सबैजना अस्ट्रेलिया अमेरिका गइराख्नु भएको छ अपर्च्युनिटीको लागि, त्यो अपर्च्युनिटी नेपाल आओस्, बरु अमेरिकन अस्ट्रेलियन पिपुल चाहिँ नेपालमा आएर जब गरोस् हाम्रो अन्डरमा होइन, त्यो होस् नि होइन।
हो नि है, we wish त्यो कुराहरू हो नि।
इन्डियन आओस् हाम्रो नेपालीको अन्डरमा काम गर्न होइन, मोदी सरकार झुकोस् बालेन सरकारसँग, त्यो होस् के,
भनेको मतलब जस्तो अबको केही लङ टाइम चाहिँ
त्यो होस् भन्ने मेरो एउटा मेनिफेस्टेसन चाहिँ छ। नेपाल चाहिँ त्यो लेभलमा पुगोस् भन्ने चाहिँ म हेर्न चाहन्छु।
ओके जस
किनकि यो म अस्ति ब्याक भएको थिएँ, लाइक म हेलसिन्कीबाट नेपाल आउँदै थिएँ फिनल्यान्डबाट, सबै इन्डियन हुनुहुन्थ्यो कि फिनियरमा, एन्ड म र मेरो ड्याडी जानुभएको थियो नि त, अनि हामी दुईजना मात्रै नेपाली थियौँ त्यो एयरलाइन्समा
ओ बाबा, त्यो एयरक्राफ्टभित्र जम्मा दुईजना मात्रै नेपाली।
मात्र नेपाली, एन्ड मोस्टली कि त फिनिस र इन्डियन पिपल मात्र। अनि we feel so awkward के नो नेपाली, के नेपाली पर्सनै छैन। अनि they thought that I am Indian होइन त्यो।
अब लुक्स पनि त्यस्तै आउँछ नि त फेरि होइन, तपाईँहरूको फेरि।
अनि मसँग एकजना समथिङ मुम्बईबाट एकजना लेडी पर्नुभएको थियो सिटमा। मलाई एकदम मनमा घोचेको छ कि यो कुरा, सो मैले सेयर गर्दैछु।
ओके, के भएको थियो?
अनि अब सिटमा सँगै बसेपछि त अफकोर्स कम्युनिकेसन हुन्छ नि त।
डेफिनेटली।
अनि उहाँले चाहिँ त आप गुजरात से हो भन्नुभयो सिधै मलाई, इन्डियन लुक्स देख्नुभएछ। अनि होइन मैले चाहिँ नो I'm from Nepal भने, नेपाल भने, अनि त्यसपछि
How come Nepal is travelling from Finland भन्यो होला नि त उसले चाहिँ।
अनि त्यसपछि के गरिराखेको वाला टाइपको कुरा अरे। अनि म त मेरो कामले गर्दाखेरि यो कामले गर्दाखेरि थ्रु वर्क म यहाँ आएको भने। अनि कस्तो त्यो हुन्छ नि नेपाली जस्तो मान्छे पनि यस्तो खालको काम भनेर वाला एटिट्युड मलाई आयो कि।
एटिट्युड।
अनि त्यसपछि बालेन, उनीहरूले पनि बालेनलाई चिन्दो रहेछ कि, त्यो चाहिँ एउटा गुड पोइन्ट है।
ओ ओके,
अनि हाम्रो देशमा चाहिँ इन्जिनियर ऱ्यापर जस्तो मान्छे चाहिँ अहिले पिएम भएको छ, and that's very good for us, something good is going to happen भन्दा त्यही जे भए पनि Nepal is a small country, छोटा त छोटा ही होता है वाला जस्तो भन्यो कि मलाई, त्यस्तो भनिदियो कि
पिएम हुनुभएको छ। लिटरली त्यस्तै भन्यो बा, त्यही भएर तपाईँलाई एकदमै रिस उठेको रहेछ कि।
मलाई एकदमै इगो भएको छ कि यो कुरा। अनि त्यही भएर बालेनले चाहिँ गर्नै पर्छ भन्ने भएको छ कि मेरो मनमा चाहिँ।
यो चाहिँ तपाईँको मात्रै होइन, हरेक नेपालीहरूले त्यो ह्युमिलेसन चाहिँ फिल गराएछ कि बाहिर होस् या इभन छिमेकी राष्ट्रमै जाँदाखेरि पनि होइन।
अनि हजुर, अनि इन्डियनलाई चाहिँ गरेर देखाउनु पर्छ भन्ने भएको छ कि।
यो कुरा त छँदैछ। छिमेकीलाई चाहिँ झन् गरेरै देखाउनुहोस् है।
हजुर
ओके, अब हामी लगभग अन्तिमतिर छौँ होइन। अब तपाईँले चाहिँ भन्नुभयो नि त होइन, लिभिङ बिङ्स हामी सबैको इमोसन स्टडी गर्न सक्छौँ भन्नुभयो होइन।
हजुर हजुर हजुर,
यो तिनवटा कुकुरहरू छन् पेट मेरो हेरेर यिनीहरूको के छ त, यिनीहरूको साइकोलोजी के हो, के सोच्छन्, तिनजना छन्, तिनजनाको हेरेर कसरी तपाईँले उनीहरूलाई रिड गर्नुहुन्छ?
मलाई नाम चाहिँ चाहिन्छ।
ह्याप्पी, जुन त्यो येल्लो कलरको छ, ह्याप्पी, यस ह्याप्पी,
यो चाहिँ ह्याप्पी, एकदमै धेरै मान्छे चाहिन्छ हो ह्याप्पीलाई है।
हो,
मलाई चाहिँ, म चाहिँ ट्यारो डेक युज गरिनँ, मैले साइकोलोजी रिड गरेँ है।
ओके ओके,
ह्याप्पीको एकदमै धेरै मान्छे चाहिन्छ ह्याप्पीलाई।
हो,
अनि जब ऊ एक्लो हुन्छ लाइक एकदमै चिच्याउने कराउने हुन्छ कि हुँदैन, डराउँछ ऊ एक्लो हुँदाखेरि।
हुन्छ हुन्छ, हो, कराउँछ।
अनि एकदमै छिटो अरू कुकुरलाई धेरै माया गऱ्यो भने रिसाउँछ पनि, उसलाई मन पर्दैन अरूलाई माया गरेको।
अलिक बढी माया खोज्छ यसले, एटेन्सन खोज्छ।
अटेन्सन सिकर हो है ह्याप्पी।
अँ अँ अँ,
त हजुर कोही डग होइन, एकदम माया गर्छ हजुरलाई।
हो, मेरै हो। हो, मैले धेरै भयो उसलाई अहिले भेट्न पाएको छैन होइन।
हजुर
मतलब उसले के के सोध्छ होला, यिनीहरूले हाम्रो बारेमा के सोध्छ?
होइन, तपाईँलाई बिर्सेको छैन, बिर्सिँदैन पनि, माया गर्छ हजुरलाई।
मेरो र उसको केही रिलेसन छ, मतलब केही पास्ट कनेक्सन?
छ नि कार्मिक भने नि मैले, सोलमेट भन्दा नि कार्मिक देख्छु,
उसँग मेरो कर्मको सम्बन्ध छ।
सम्बन्ध छ, त्यही भएर त अट्याच हुनुहुन्छ हजुर उसँग।
ओके, अरू के छ उसको केही उद्देश्य छ, मतलब मेरो घरमा आउनुमा, मेरो फ्यामिलीमा आउनुमा?
उद्देश्य चाहिँ कार्डबाट हेरौँ है, ह्याप्पीको उद्देश्य। उसले फ्यामिलीको पेन ऊ आएपछि कस्तो हिल भएको जस्तो फिल भएको छैन हजुरलाई?
त्यही भएर उसको नामै मैले ह्याप्पी राखेँ त। फर्स्ट टाइम उसलाई देख्ने बित्तिकै म यति ह्याप्पी भएको क्या, I don't know why.
उसले हिल गरिराखेको छ पेनलाई।
हो हो, त्यही उसको नाम ह्याप्पी भएको।
हजुर त्यस्तो देखिन्छ,
अर्को छ मारी, फिमेल, राइट।
एकदम क्लेभर देखिन्छ।
यसको के थियो उद्देश्य, मतलब मेरो फ्यामिलीसँग कनेक्सन हुनुमा?
क्लेभर छ, क्लेभर, माइन्ड गेम खेल्न एकदम क्लेभर हो ऊ त।
लास्टै हो यो त। मम्मीलाई धेरै माया गर्थ्यो, now she is no more. तर उसको मेरो फ्यामिलीसँगको
नो मोरको चाहिँ हामी कार्डबाट हेर्दैनौँ, नो मोर एनर्जी चाहिँ
ओके ओके,
क्लेभर, एकदम क्लेभर हो है।
ह्याप्पीभन्दा ऊ बढी अटेन्सन सिकर थियो। मम्मी, उसले मम्मीसँग हामीलाई धेरै नजिक हुन दिन्न थियो कि, एकदम माया गर्ने मम्मीलाई। तर मम्मी बाहिर जानु भएपछि
अहिले त अब उसको सोल रिलिज भइसकेको छ नि त, सो पास्टमा भएको भए हेर्न मिल्थ्यो, अब यो हेर्न मिलेन कि।
ओके। अर्को छ मार्ली। अब यो चाहिँ के हो त, योसँगको कनेक्सन
यो डग त कस्तो स्पिरिचुअल देखिन्छ नि।
हो?
मार्ली भन्नुभयो है, स्पिरिचुअल छ त।
अह
उसलाई पूजापाठहरू गर्दाखेरि नजिक नजिक जान्छ, एकदमै स्पिरिचुअल कुरा मनपर्छ।
ओ आउँछ।
लड्डु दिनु त उसले कस्तो मन पराउँछ,
मैले लड्डु चाहिँ अहिलेसम्म दिएको छुइनँ। घिउ खान्छ,
घिउ त दिनु हुँदैन नि डगलाई।
अब I don't know, यो घिउ खाएरै हुर्क्या हो।
त्यो त अचम्मै भयो।
दही मही खान्छ होइन। अनि म जब जब पूजा गर्छु
होइन, हाम्रो घरमा पनि हस्की छ होइन, तर एकदम डगले त खाँदैन नि त दुध, उसले एकदम दुध राइस मन पराउँछ।
अनि ऊ एकदम जब जब म पूजा गर्छु नि ऊ जहिले सँगसँगै आउँछ ऊ।
ऊ एकदम स्पिरिचुअल डग हो।
हो, ए डगहरू पनि त्यस्तो हुँदो रहेछ है।
हजुर हुन्छ हुन्छ, स्पिरिचुअलिटी छ यो डगमा।
बा, भने पछाडि जस्ट ट्यारोबाट मान्छेको मात्र होइन, एनिमलहरूको हामीसँगको कनेक्सन पनि हामीले बुझ्न सक्ने रहेछ
हजुर ट्यारोट बिना पनि साइकोलोजी रिड गर्न सकिन्छ।
है।
हजुर
राइट, आज यस्तो मजा आयो है दिपिकाजी। हामीले त मान्छेदेखि लिएर भनौँ न हाम्रो देशको अवस्थादेखि लिएर इभन तपाईँले चाहिँ एनिमलको पनि साइकोलोजी चाहिँ आज हामीसँग सेयर गरिदिनु भयो।
हजुर हजुर
thank you so much आज आइदिएर यति धेरै कुराहरू देशको विषयमा पनि र हाम्रो कतिपय कुराहरू ट्यारोसँग रिलेटेड कुराहरू पनि गरिदिनु भयो, इभन आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर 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 नमस्ते।
के भन्नु छ जाँदा जाँदै?
हजुरहरूलाई यति if you all are interested for astrology service or tarot reading गराउन चाहनुहुन्छ भने ट्यारोट नेपाल बाई दिपिका भन्ने फेसबुक इन्स्टाग्राम पेज छ, हजुरहरूले चाहिँ त्यहाँ कन्ट्याक्ट गरेर अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ ढिला रिप्लाई आउँछ, कहिलेकाहीँ अपोइन्टमेन्ट लिएर पनि म टाइममा टाइम दिन सक्दिनँ कि, सो त्यस धेरैजना त्यस्तोमा पर्नुभएको छ भने म धेरै धेरै माफी माग्न चाहन्छु हजुरहरूसँग।
लेट अह अह अह
सो हजुरहरूले मलाई माया गर्नुभएको छ, धेरैजनाले माया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त, हजुर
अनि अर्को एउटा जाँदा जाँदै एउटा छ नि, सोलमेट कनेक्सन यदि बिग्रेको छ भने त्यो चाहिँ तपाईँको भनौँ न सम्बन्ध बिग्रिएको छ तर मलाई बनाउनु छ या कार्मिक रिलेसनबाट चाहिँ रिलिफ पाउनलाई तपाईँले एउटा ओपन अप मेथड भन्नुभएको थियो कि, है, त्यो एउटा छ नि I love you, I के अरे लाइक I'm सरीवाला जुन एउटा टिप्स तपाईँले सेयर गर्नुभएको थियो नि, याद छ?
हजुर हजुर, त्यो मैले अलरेडी सेयर गरिसकेको छु।
अह
हामीसँग अहिले रिलेसनसिप हिलिङ पनि छ कि।
ओके, एउटा सानो छोटोमा भनिदिनु नि एउटा टिप्स चाहिँ हाम्रो जो दर्शकहरू हेरिरहनु भएको छ, रिलेसनसिपमा यदि प्रब्लम आइरहेछ भने कसरी के के रेमेडी अप्नाउँदा या तपाईँले च्यान्टिङको दिनुहुन्छ कि टिप्स, त्यसले चाहिँ अब तपाईँको रिलेसनसिपलाई स्ट्रङ बनाउन सक्नुहुन्छ?
सो रिलेसनसिपलाई एकदमै स्ट्रङ गराउनको लागि एकदमै छिटो काम गर्ने मेथड भनेको चाहिँ कृष्णजीको नै हो, कृष्ण भगवानको च्यान्टिङ हो कि।
ओके।
सो अरू भन्दाखेरि पनि अरू पनि गर्छ, नगर्ने होइन, तर कृष्ण भगवानको मन्त्र चाहिँ एकदमै धेरै काम गर्छ।
ओके।
सो मैले यो पहिलाको नि पोडकास्टमा भनेको थिएँ। सो यो मेरो आफ्नो एक्सपिरियन्स हो। त्यो मन्त्र मैले आफैले एक्सपिरियन्स गरेर त्यो मन्त्र च्यान्टिङ गरेको 5 मिनटमा चाहिँ मैले एकजनाको कल आउने पनि बनाएको छु कि।
हो र, त्यो मन्त्र सुनौँ न त, के हो?
ओम क्लीम कृष्णाय नमः।
यति मात्रै?
हजुर, यो चाहिँ तपाईँले बिहान उठेर कति दिन च्यान्टिङ गर्ने सङ्कल्प लिनुहोस्।
ओके।
सङ्कल्प चाहिँ लिनुपर्छ है तपाईँको।
ओके, कति कति दिनको सङ्कल्प?
हजुर, तपाईँले 5 दिनको, 7 दिनको, 11 दिनको हजुर बिजोडी राखेर सङ्कल्प लिनुहोस्।
अह बिजोरी राख्नु पर्यो। ओके। अह
सङ्कल्प लिएको दिनहरू सबै भेजिटेरियन भइदिनुहोस्, माछा मासु नखाइदिनुहोस्, सक्नुहुन्छ भने लसुन प्याज पनि अभोइड गरिदिनुहोस्।
ओके।
बिहान उठेर नुहाउनुहोस्, नुहाएर सकभर घिमा है दियो बाल्नुहोस्। दियो बालेर इफ विदेशमा बस्नुहुन्छ भने घिउ पाउँदैन नि त हत्तपत्त, क्यान्डल बाल्दा पनि भयो।
त्यो क्यान्डल पाउँछ नि। ओके।
इस्ट फर्केर ओम क्लीम कृष्णाय नमः के चाहिएको त्यसलाई भिजुअलाइज गर्नुहोस् र तपाईँले चाहिँ म्यानिफेस्ट गर्नुहोस्, तपाईँको एकदमै छिटो पुरा हुन्छ।
त्यो चाहिँ रिलेसनसिपको लागि
रिलेसनसिपको लागि, जबको लागि पनि काम गर्छ।
हो। अलराइट,
जबको लागि पनि, या तपाईँलाई केही न केही चिज पाउनु छ, या if you want money पनि।
हो र।
हजुर, क्लीम कृष्णाय नमः।
ओम क्लीम कृष्णाय नमः।
हजुर, यो मैले आफूले एक्सपिरियन्स गरेको कुरा हो।
ओके, यो टिप्स चाहिँ सायद हाम्रो दर्शकहरूको लागि एकदमै काम लाग्नेछ। Thank you so much यहाँलाई।
हजुर हजुर हजुर, नमस्ते।
Thank you. All right, आज हामीले कुराकानी गऱ्यौँ एस्ट्रोलोजर तथा ट्यारोट रिडर दीपिका देवकोटाज्यूसँग र मलाई जहाँसम्म लाग्छ आजको यो एपिसोड तपाईँहरूको लाइफको लागि एकदमै इफेक्टिभ हुनेवाला छ र कति टिप्सहरू पनि उहाँले दिनुभएको छ र उहाँले दिनुभएका टिप्सहरू यदि तपाईँले पनि आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नुभयो भने डेफिनेटली तपाईँले चाहेका, तपाईँले मेनिफेस्ट गर्नुभएका कुराहरू प्राप्त गर्नुहुनेछ। वेल, आजको यो एपिसोड यहाँलाई कस्तो लाग्यो? पक्कै पनि हामीले ओभरअल देश, हाम्रो आफ्नो व्यक्तिगत जीवन र एनिमलसँगको कनेक्सनको विषयमा पनि रहेर कुराकानी गऱ्यौँ। नेक्स्ट एपिसोडमा हामी अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, दीपिकाजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.